सबभन्दा पहिला तपाईँहरूले आज यस्तो महसुस मलाई गराउनु भयो। पहिलो कुरा त तपाईँहरू पार्टी प्रवेश गर्नुभन्दा पहिला पार्टीलाई पहिला सहयोग गर्नु। राजनीतिमा यस्तो पहिला भएन। राजनीतिमा यो विरलै घटना हो। राजनीतिमा पहिला मेरो पद के हो, भोलि मेरो टिकट छ कि छैन, मलाई के दिने, मैले के पाउँछु भन्ने कुराको छिनोफानो गरिसकेपछि बल्ल सोचेर विचार गरेर बल्ल पार्टीमा बल्ल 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 प्रवेश गर्ने, त्यो पनि भव्य हुनुपर्छ, सामान्य भएर हुँदैन। सान देखाउनु पऱ्यो नि त, टिका लगाउनु पऱ्यो, माला लगाउनु पऱ्यो, ठुल्ठुलो होइन, अनि बल्ल त्यस्तो भएको राजनीति देखेको छु हामीले। तर आज तपाईँहरू दुईवटा कुराले मन जित्नुभयो। पहिलो कुरा, परिणाम निकालीभरि उहाँहरू लगायतका साथीहरूलाई जिताएर परिणाम निकालीभरि बल्ल सरकारले पनि बनेर 100 दिन पुगिसकेपछि बल्ल तपाईँहरू के भन्नुभयो भने हामी राष्ट्रसभामा आधिकारिक रूपमा प्रवेश गर्न चाहन्छौँ भन्नुभयो। मधेसको राजनीतिमा यो कहिले पनि भएको छैन, देशकै राजनीतिमा यो कहिले पनि भएको छैन। यो सङ्केत हो। अर्को कुरा, तपाईँहरूले सभापतिको या केन्द्रीय नेतृत्वको आँखामा पर्न भए पनि राम्रा कुरा मात्र गर्न हेर्छन् मान्छे। राम्रो राम्रो कुरा चिटिक्क पारेर असाध्यै राम्रो तपाईँ मान्छे गर्छन्। तर आज तपाईँहरूले हक जताएर समस्याको कुरा गर्नुभयो। पहिलो पटकै पहिलो भेट भर्खरै पार्टीमा आधिकारिकमा प्रवेश गर्नुभएको छ र तपाईँहरूले यो पार्टीलाई कति आफ्नो सम्झिनु भएको रहेछ, यो पार्टीलाई कति यसको तपाईँले चिन्ता लिनुभएको छ, यो नबिग्रोस् भनेर तपाईँहरूले खबरदारीबाट सुरु भएको छ। यस्तो कहिले पनि भएको छैन, मैले सुनेको छैन। म तपाईँहरूलाई के विश्वास गर्न चाहन्छु भने सरकारको नियतमा कुनै पनि शङ्का छैन। निर्णयहरूमा कहिलेकाहीँ समस्या आउन सक्छ, त्यसलाई करेक्सन गर्न सकिन्छ। नियत खराब भयो भने कहाँ करेक्सन गर्ने? नियत करेक्सन गर्न गाह्रो हुन्छ। निर्णयहरू त हजारौँ निर्णय गर्दा दुईटा चारवटा निर्णयले विवाद पनि आउन सक्छ मान्छेलाई। त्यो असल त असल सोचेको त गर्दै जाँदा, त्यो व्यवहारमा जाँदा, त्यो फिल्डमा जाँदा किसानको पक्षमा निर्णय गर्छु भन्दै जाँदाखेरि त्यही निर्णय किसानको विपक्षमा भइदिए पनि आउँछ परिणाम। फिल्डमा गएर त्यो व्यावहारिक रूपमा जाँदा एउटा कुरा चाहिँ के सत्य भने भोलि व्यावहारिक रूपमा जसका लागि लाभ होस् भनेर सरकारले निर्णयहरू गरेको छ, त्यो निर्णयले लाभ होइन हानि भएछ भने त्यस्ता निर्णयहरू परिवर्तन हुन्छ, त्यसमा चिन्ता गर्नु पर्दैन। तर अलिकति समय हामीले किन दिनुपर्छ, अलिकति हामी समय किन दिनुपर्छ भने कहिलेकाहीँ व्यवहारमा लिनको निमित्त केही काम हो, त्यसले धेरै ठुलो ड्यामेज गर्यो भने त्यसलाई रातारात परिवर्तन पनि गर्नुपर्छ। तर कहिलेकाहीँ के हुन्छ, एउटा नेतृत्वले एउटा उद्देश्यका साथ एउटा भिजन देखेर त्यसलाई ल्याएको हुन्छ, राखेको हुन्छ। त्यसलाई कार्यान्वयन गर्ने केही चुनौतीहरूले गर्दाखेरि त्यो खराब हो कि खत्तम हो कि हुँदैन कि भन्ने जस्ता कुराहरू आउँछन्, भाष्यहरू सृजना हुन्छ। उदाहरणको लागि राति राति धेरै वर्ष अगाडि चाहिँ नेपालमा राति सवारी साधन चलाउँदाखेरि मादक पदार्थ खाएको छ कि छैन चेक गर्ने नियम लाग्यो। यसलाई लिएर कयौँ व्यवसायीहरू, रेस्टुरेन्ट, हस्पिटालिटी बिजनेसका मान्छेहरूले ओहो त्यो धराशायी हुन्छ त्यसरी चेक गर्दा भन्ने कुराहरू आएको थियो सुरु सुरुमा।
होटल व्यवसायीहरू। धराशायी हुन्छ, मार्का पर्छ।
तर पछि गएर त्यसले त्यस्तो प्रभाव पनि पारेन, किनभने त्यसले मान्छे सुरक्षित रूपमा आफू ट्याक्सी चढेर जाने बरु या अर्को मान्छेले नपिउने मान्छेले ड्राइभ गर्ने लगायतका विकल्पहरू सोच्न थालियो र त्यसले हजारौँ मान्छेको ज्यान जोगियो। एउटा मान्छेको ज्यान जोगिनु भनेको कयौँ परिवारले आफ्नो सदस्य जोगाउनु भने कयौँ परिवारहरू। भनाइको अर्थ के हो भने सुरुवातमा एकदम धेरै विवादमा आएका कयौँ चिजहरू कालान्तरमा सही प्रमाणित हुन्छन्। आजको दिनमा हामीले कयौँ मानिसहरूलाई जोगाउन सक्ने त्यो निर्णयको स्वागत गरेका छौँ र त्यसलाई कार्यान्वयनमा निरन्तरता दिएको छ। हरेक सरकारले निरन्तरता दिएको छ नि, प्रभावकारी बनाएको छ। त्यसको पनि उदाहरण मात्रै यहाँलाई दिएको छु। र कुनै पनि सरकारले लिएको नीति किसानलाई अप्ठ्यारो पार्ने, मजदुर वर्गलाई अप्ठ्यारो पार्ने, गरिखाने वर्गलाई अप्ठ्यारो पार्ने कालान्तरमा देखिएको खण्डमा त्यस्ता कुनै पनि नीतिहरू परिवर्तन हुन्छन्। यो अपरिवर्तनीय कुरा होइन, परिवर्तन हुन सक्छ। थोरै समय तपाईँहरूले दिनु नै भएको छ, दिनुहोला। तपाईँले आज भन्नुभएका विषयहरूलाई पनि औपचारिक रूपमा मान्यज्यू नै हुनुहुन्छ, पार्टीलाई दर्ज गराउनु होला। यो तपाईँको पार्टी हो, तपाईँको अधिकार छ। आफू हुँदाहुँदै आफ्नो पार्टीले गलत बाटोमा गयो भने खबरदार भन्ने जिम्मा तपाईँको हो। ताली बजाउने मात्र होइन, औँला उठाएर खबरदार गर्ने जिम्मेवारी पनि आजबाट तपाईँको काममा आएको छ। आज तपाईँले भन्नुभएका कुराहरू मैले मनन गरेको छु र यसलाई अझ औपचारिक रूपमा पत्र मार्फत मान्यज्यूहरूले सम्बन्धित मन्त्रालयलाई, सम्बन्धित मन्त्रीलाई ध्यान आकर्षण गराउनुहुनेछ। त्यो मन्त्रालयबाट गरिएको ध्यान आकर्षणमा काम कारवाही भएन, सही छ, ठिक छ, नागरिकमुखी छ, तर पनि मन्त्रीज्यूहरूबाट या मन्त्रालयबाट भएन भने पार्टी छ, पार्टीले आफ्नो अभिभावकत्व लिनबाट कहिले पछि हट्दैन, चिन्ता नगर्नु होला। पार्टी अभिभावक हो, पार्टीले हेर्ने रहेछ। तर यसै गरी हामी छलफल गर्दै अगाडि जाउँला। यसपटक हामी के भन्ने गरेका छौँ भने पहाडले पार्टी छोड्यो, मधेसले जाति छोड्यो, होइन? जातिगत राजनीति भएन, पहाडमा पनि पार्टीगत राजनीति भएन नि त। त्यसकारणले यसको महत्त्व हामीले बुझेको छौँ। यही महत्त्व बुझेर अगाडि सँगै जाउँला। रास्वपालाई विश्वास गरेर आफ्नो बलियो दरिलो विभिन्न पार्टीहरू थिए तपाईँका, वर्षौँ तपाईँले त्यसमा पसिना बगाउनु भएको छ, रगत बगाउनु भएको छ। त्यसकै बावजुद पनि तपाईँहरूले रास्वपालाई आफ्नो नयाँ घर बनाउनु भयो। यो तपाईँहरूको सदाशयता हो। पार्टीले रास्वपाले त्यसको सदैव सम्मान गर्नेछ, तपाईँहरूको सम्मानमा कमी हुने छैन भन्ने कुरा म तपाईँलाई निश्चिन्त हुन अनुरोध गर्न चाहन्छु। यस्तो मौसमका बिचमा तपाईँहरू आउनुभयो, धेरै धेरै धन्यवाद। जाँदाखेरि सुरक्षित जानुहोला र फिल्डमा खटिनुहोला, आम नागरिकको बिचमा रहनुहोला। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।